दिउँसो 3 बजेको प्रकृति समय सन्देश। धुम्रपान र मद्यपान जस्ता कुलत आजैदेखि छाडौं।
सान किसान।
A complete piping solutions.
नमस्कार, म भोजेन्द्र बस्नेत। उज्यालो रेडियो नेटवर्कबाट प्रसारण भइरहेको दिउँसो 3 जोड दिन विज्ञहरूको आग्रह। कच्चा रूपमा निर्यात हुँदा अपेक्षित मूल्य अभिवृद्धि हुन नसकेको गुनासो। कैयौं चर्चित नेपाली गीत गाएकी प्रसिद्ध भारतीय गायिका आशा भोसलेको निधन। नेपाल खबरमा अब पूरा खबर। सरकारले शासकीय सुधार सम्बन्धी 100वटा कार्यसूची सार्वजनिक गरेको हिजो 15 दिन पूरा भएको छ। चैत 14 गते सार्वजनिक गरिएका ती कार्यसूचीमा 15 दिनभित्र सम्पन्न गर्नुपर्ने केही कामहरू पनि समेटिएका छन्। तर सरकारले प्रगति विवरण सार्वजनिक नगर्दा कार्यान्वयनमा अन्यल कायमै छ। कार्यसूचीको बुँदा नम्बर 5 मा दलित तथा ऐतिहासिक रूपमा बहिष्कृत समुदायमाथि भएका अन्याय र विभेदको औपचारिक स्वीकारोक्ति गर्दै 15 दिनभित्र राज्यको तर्फबाट क्षमायाचनासहित सुधारमुखी कार्यक्रम घोषणा गर्ने उल्लेख छ। बुँदा नम्बर 7 मा 2082 भदौ 24 को घटनाको सत्य तथ्य छानबिन गर्न एक हप्ताभित्र उच्च स्तरीय समिति गठन गर्ने। बुँदा नम्बर 43 मा भ्रष्टाचार र दण्डहीनताको अन्त्यका लागि प्रधानमन्त्री कार्यालय अन्तर्गत सम्पत्ति छानबिन समिति 15 दिनभित्र बनाउने व्यवस्था छ। यस्तै बुँदा नम्बर 35 मा नागरिकले प्रमाणपत्रहरू मोबाइल एप वा इमेलबाट डाउनलोड गर्न मिल्ने व्यवस्था गर्ने। बुँदा नम्बर 46 मा भ्रष्टाचार विरुद्धको दोस्रो राष्ट्रिय कार्ययोजना। बुँदा नम्बर 73 मा आरोग्य पर्यटन रणनीति 15 दिनभित्र बनाउने भनिएको छ। यस्तै बुँदा नम्बर 90 मा 10 दिनभित्र हरेक जिल्लामा चिस्यान केन्द्र स्थापनाका लागि सम्भाव्यता अध्ययन गर्ने भनिएको छ। प्रगति विवरण सार्वजनिक नभएकाले तीमध्ये कतिपय काम हुन नसकेको अनुमान गर्न सकिन्छ। प्रतिनिधि सभाका सभामुख डोलप्रसाद अर्यालले निष्पक्ष, इमानदारिता र तटस्थ भएर काम गर्ने प्रतिबद्धता व्यक्त गर्नुभएको छ। नेपाल पत्रकार महासंघले धादिङमा गरेको पत्रकार भेटघाटमा उहाँले निर्माण हुन बाँकी रहेका कानून निर्माण गर्ने र संशोधन गर्न आवश्यक रहेका कानूनहरू संशोधन गर्ने कार्यलाई फास्ट ट्र्याकमा अगाडि बढाउने बताउनुभयो। आज गरिने निर्णयले भोलिदेखि नै नागरिक लाभान्वित हुने गरी काम गर्न आवश्यक रहेको उहाँको भनाइ छ। सरकारी काम ढिलो गर्दा नागरिकले लाभ पाउन पनि ढिला हुने भन्दै उहाँले विकास, समृद्धि र खुसी एक दिन पनि ढिला नगरी उपलब्ध गराउनु पर्ने भएकाले त्यही अनुसार काम गर्ने दावी गर्नुभयो। सभामुख भएपछि पहिलो पटक गृह जिल्ला धादिङ पुग्नुभएका सभामुख अर्यालले जिल्लाको भविष्य र राष्ट्रिय अर्थतन्त्रसँग जोडिएको बुढी गण्डकी आयोजनाको काम अब छिट्टै सुरु हुने दावी गर्नुभयो। जैविक विविधताका दृष्टिले सम्पन्न नेपालमा पाइने जडीबुटीलाई स्वदेशमै प्रशोधन गरी ब्रान्डिङ गर्न सकेमा देशको आर्थिक समृद्धिको आकांक्षा पूरा गर्न सकिने वनस्पति विज्ञ तथा व्यापारीहरूले बताएका छन्। वनस्पति विभागका अनुसार देशमा 819 प्रजातिका जडीबुटी पहिचान भएका छन्। गएको आर्थिक वर्षमा 2 अर्ब 4 करोड रुपियाँ बराबरको जडीबुटी निर्यात भएको छ। तर निर्यात हुने जडीबुटी मध्ये झण्डै 90% कच्चा रूपमै बाहिरिने भएकाले अपेक्षित मूल्य अभिवृद्धि हुन नसकेको विभागका महानिर्देशक सञ्जीव कुमार राईले बताउनुभयो। विश्व बजारमा नेपालको हिस्सा झण्डै 0.006% मात्र रहेको छ। सामुदायिक वन उपभोक्ता महासंघले कानूनी जटिलताका कारण जडीबुटी उत्पादन र ओसार पसारमा अवरोध भइरहेको बताएको छ। अनुदान, सहजीकरण र बजार व्यवस्थापन गरेमा यो क्षेत्रबाट आर्थिक विकासमा अतुलनीय योगदान पुग्ने महासंघका अध्यक्ष ठाकुर प्रसाद भण्डारीले बताउनुभयो। नेपाल चेम्बर अफ कमर्सका अध्यक्ष कमलेश कुमार अग्रवालले पनि जडीबुटी क्षेत्रलाई औद्योगिक उत्पादन र निर्यातको आधार बनाउन सकिने बताउनुभयो। कैयौं नेपाली गीतहरूमा आवाज दिएकी चर्चित भारतीय गायिका आशा भोसलेको निधन भएको छ। मुम्बईको ब्रिच क्यान्डी अस्पतालमा उपचारका क्रममा उहाँको निधन भएको अस्पतालले जनाएको छ। उहाँलाई हिजो अस्पताल भर्ना गरिएको थियो। उहाँ 92 वर्षकी हुनुहुन्थ्यो। आशा भोसले अर्की चर्चित गायिका लता मंगेशकरकी बहिनी हुनुहुन्छ। भोसलेले भोसलेले चलचित्र चिनोको चर्चित गीत मोहनी लाग्ला है, चलचित्र लाहुरेको पहाडको माथि माथि, दियो बाली साँझको, चलचित्र कोसेलीको गीत तिमी मेरो र म तिम्रो लगायत कैयौं नेपाली गीतहरू गाउनुभएको छ। सन् 1933मा मंगेशकर परिवारमा जन्मनु भएकी आशाले 9 वर्षको उमेरदेखि नै व्यावसायिक रूपमा गायन सुरु गर्नुभएको थियो। झण्डै 3 दशकसम्म उहाँ धेरैजसो संगीतकारहरूको रोजाइको गायिका बन्नुभयो। आशा भोसलेले 20वटा भाषामा 12,000 भन्दा धेरै गीत गाउनुभएको छ। उहाँका थुप्रै गीतहरू चर्चित छन्। उज्यालो रेडियो नेटवर्क र उज्यालो अनलाइन मार्फत एकसाथ प्रसारण भइरहेको दिउँसो 3 बजेको नेपाल खबरमा 4 भन्ज्याङभित्रका खबरसहित थप खबरहरू बाँकी नै छन्, सुन्दै गर्नुहोला।
दैनिक विशेषज्ञ सेवा सहित 24 घण्टा इमर्जेन्सी र ओपिडी सेवाको लागि अब चिनारी हस्पिटल प्राली तुलसीपुरलाई सम्झनुहोस्।
हाम्रा सेवाहरू: नशा तथा हाडजोर्नी रोग विशेषज्ञ डाक्टर रूपेश कुमार शेरचन,
बाल रोग विशेषज्ञ डाक्टर ऋषिकेश काफ्ले, मुटु पेट तथा फिजिसियन डाक्टर फरहान खान, प्रसुति तथा महिला रोग विशेषज्ञ डाक्टर शेखर थापा र सोमनाथ भण्डारी लगायत विशेषज्ञ डाक्टरहरूद्वारा दैनिक बिरामीहरूको चेक जाँच तथा उपचार गरिन्छ।
साथै नाक कान घाँटी छाला तथा यौन समस्या एवं मनोरोगको उपचार तथा परामर्श जनरल सर्जन डाक्टर गोवर्धन नेपालद्वारा दूरबीन विधिबाट अपरेसन सेवा
र वरिष्ठ रेडियोलोजिस्ट डाक्टर सुमन श्रेष्ठद्वारा दैनिक भिडियो एक्सरे सेवा।
विस्तृत जानकारीको लागि चिनारी हस्पिटल प्राली ग लाइन तुलसीपुर दाङ। फोन नम्बर 082520601, मोबाइल 9748706011 र 9810873180।
स्वस्थ जीवन हाम्रो कामना, सर्वसुलभ विशिष्ट स्वास्थ्य सेवा हाम्रो चाहना।
नयाँ युगको नयाँ आवाज, रेडियो प्रकृति एफएम 93.4 मेगाहर्ज।
इन्स्टिच्युटमा नै लिएर जान्छौँ।
क्यान्सर विरुद्ध आशाको किरण, CMC cancer institute.
Phone 056 494 333 493 555। थोरै बचत धेरै कायदा, बीमाका छन् फाइदै फाइदा। बीमाको क्षेत्रमा विश्वसनीय नाम रहेको नेपालको पहिलो र सरकारी स्वामित्वको एक मात्र जीवन बीमा कम्पनीमा जीवन बीमा गरी निश्चिन्त बनौ। न्यून बीमा शुल्कमा अधिक बोनस दर रहेको राष्ट्रिय जीवन बीमा कम्पनी लिमिटेड, साबिकको राष्ट्रिय बीमा संस्थान।
सीधा कुरा प्रष्ट विचार, यो हो उज्यालो रेडियो नेटवर्क काठमाडौँमा 90 मेगाहर्ज। नेपाल खबरमा अब थप खबरहरू। नेपाल चिकित्सक संघले सरकारले अन्य सरकारी कर्मचारीहरूलाई दिए सरह चिकित्सक तथा स्वास्थ्यकर्मीहरूलाई पनि हप्तामा 2 दिन बिदा दिन माग गरेको छ। सरकारले इन्धन खपत घटाउन शनिबार र आइतबार बिदा दिने निर्णय गरे पनि स्वास्थ्य तथा जनसंख्या मन्त्रालयले अस्पतालहरूलाई आइतबार पनि ओपीडी सेवा सञ्चालन गर्ने निर्देशन दिएपछि चिकित्सकहरूले यसलाई श्रम शोषण र राज्यको विभेदको रूपमा लिएका छन्। राष्ट्रिय ट्रमा सेन्टरका प्रमुख परामर्शदाता प्राध्यापक डाक्टर बद्री रिजालले चिकित्सकहरू हप्तामा 80 घण्टाभन्दा बढी काम गर्न बाध्य रहेको र श्रम ऐनले तोकेको 40 घण्टाको सीमाको उल्लङ्घन भएको बताउनुभयो। उहाँले इमर्जेन्सी सेवा निरन्तर सञ्चालन गर्दै ओपीडी समय परिमार्जन गरेर आइतबार बिदा दिन सकिने सुझाव दिनुभयो। यदि सरकारले सातै दिन अस्पताल चलाउन चाहन्छ भने अहिलेको दरबन्दी दोब्बर बनाउनु पर्ने उहाँको माग छ। अब विदेशको खबर। विपक्षी नेताको भ्रमणपछि चीनले ताइवानका लागि 10वटा नयाँ प्रोत्साहन प्रस्ताव गरेको छ। ताइवानको सबैभन्दा ठूलो विपक्षी दल कुओमिन्ताङ केएमटी की अध्यक्ष चेङ ली ओनको भ्रमणपछि यो प्रस्ताव आएको अन्तर्राष्ट्रिय समाचार संस्था रोइटर्सले जनाएको छ। प्रस्तावहरूमा पर्यटकमाथिको प्रतिबन्ध खोकुलो पार्ने, स्वस्थ ताइवानी टेलिभिजन नाटकहरूलाई अनुमति दिने र खाद्यान्न बिक्रीलाई सहज बनाउने विषय समावेश छन्। चिनिया समाचार संस्था सिन्हुवाका अनुसार केएमटी र चीनको कम्युनिस्ट पार्टी सीसीपी बीच नियमित संचार संयन्त्रको स्थापना, सीधा उडान र व्यापारिक सम्बन्ध पुनः सुरु गर्ने तथा सांघाई र फुजियान प्रान्तका व्यक्तिहरूलाई ताइवान भ्रमण गर्न अनुमति दिने कुरा पनि प्रस्तावमा रहेका छन्। यसबारे ताइवान सरकारले तत्काल कुनै प्रतिक्रिया दिएको छैन। केएमटीकी अध्यक्ष चेङ ली ओन एक दशकमा चीन भ्रमण गर्ने पार्टीको पहिलो नेता हुनुहुन्छ। सन् 2016मा डेमोक्रेटिक प्रोग्रेसिभ पार्टी सत्तामा आएपछि ताइवानले एक चीन सिद्धान्तलाई अस्वीकार गरेको भन्दै चीनले उच्च स्तरीय संवाद बन्द गरेको थियो। चीनले ताइवानलाई आफ्नो भूभाग भएको दावी गरिरहेको छ भने ताइवान आफूलाई स्वतन्त्र देश मान्छ। अब।
खेल खबर। नेपाल क्रिकेट संघ क्यानले राष्ट्रिय टोलीका अलराउन्डर करण केसीलाई कारबाही गरेको छ। सामाजिक सञ्जाल मार्फत खेल भावना विपरीत अभिव्यक्ति दिएको भन्दै क्यानले करणलाई प्रधानमन्त्री कप राष्ट्रिय प्रतियोगिताको एक खेलमा प्रतिबन्ध र 100% म्याच फी जरिवाना गर्ने निर्णय गरेको हो। क्यानको निर्णयसँगै नेपाल पुलिस क्लबबाट प्रधानमन्त्री कप क्रिकेटमा खेल्दै आएका उनले आज सुदूरपश्चिम प्रदेशसँगको खेल गुमाएका छन्। करणले हिजो सामाजिक सञ्जालमा यदि खेलाडी र अम्पायर बीच हातपात हुँदा के हुन्छ होला भनेर लेखेका थिए। करणको यो अभिव्यक्तिप्रति नेपाल क्रिकेट अम्पायर्स तथा स्पोर्ट्स संघले आपत्ति जनाएको थियो। त्यसपछि हिजै करणले आफ्नो अभिव्यक्तिप्रति माफी मागेका थिए। चार भन्ज्याङभित्रका खबर सुरु गर्नु अघि नेपाल खबरमा यसम्मका मुख्य मुख्य खबर फेरि एकपटक। सरकारले शासकीय सुधार सम्बन्धी 100 कार्यसूची सार्वजनिक गरेको 15 दिन पूरा, प्रगति सार्वजनिक नहुँदा कार्यान्वयनमा शंका। जडीबुटीको प्रशोधन र ब्रान्डिङमा जोड दिन विज्ञहरूको आग्रह, कच्चा रूपमा निर्यात हुँदा अपेक्षित मूल्य अभिवृद्धि गर्न नसकेको गुनासो। कैयौं चर्चित नेपाली गीत गाएकी प्रसिद्ध भारतीय गायिका आशा भोसलेको निधन, भोसलेको निधनले नेपाली संगीतमा पनि क्षति। ताइवानलाई चीनको 10वटा नयाँ प्रोत्साहन प्रस्ताव, विपक्षी नेताको भ्रमणपछि सम्बन्धमा सुधारको संकेत। र खेल भावना विपरीत अभिव्यक्ति दिएको भन्दै करण केसीलाई क्यानको कारबाही।